त्यस्तै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ अबको सिनारियो हेर्दाखेरि। किन भन्दाखेरि लगभग उहाँलाई भोट हालेको 50% जनता र युवाहरू त अहिले पनि अब उहाँबाट काम पनि हुन सकेन, जम्मै संसद भवनमा भाषण गर्ने र मिडियामा मिडियाबाजी मात्रै गर्ने खालको अवस्था देखियो भन्ने खालको भनाइ आएको छ। मलाई जहाँसम्म लाग्छ अर्को चुनावमा उहाँ अरू कुनै क्षेत्र चाहिँ हेर्नुहुन्छ होला, जुम्लाबाट लड्ने सम्भावना लगभग एकदमै कम देख्छु मैले चाहिँ।
त्यस्तो छ अहिले।
त्यस्तो अवस्था पुगेको छ जुम्लामा। यहाँ हाम्रो जस्तो देशमा चाहिँ विदेशको एउटा दबाबमा परेर प्रधानमन्त्रीलेसम्म केही काम गर्न नसक्ने अवस्था रहन्छ भने अब ज्ञानेन्द्र शाही जो चाहिँ नि अब सरकारभन्दा बाहिर एउटा सानो पार्टीको मान्छे हुनुहुन्छ, उहाँले के ठुलो विकास गर्न सक्नुहोला र? त्यो कारणले गर्दा हामी उहाँसँग धेरै ठुलो आशा गर्नुपर्ने पनि अवस्था छैन। यदि गर्नुभयो र विकास गरेर जुम्लालाई अगाडि लिनुभयो भने त त्यसमा हामी सबैको समर्थन त रहन्छ नै होइन, त्यसमा पनि हामीले खेदै खन्नुपर्छ, विरोध नै गर्नुपर्छ भन्ने त छैन। तर नगरेको कुरालाई पनि मैले गरेँ भन्ने, जम्मै प्रचारबाजी गर्ने, मिडियाबाजी गर्ने उहाँको चाहिँ जुन कुरा र शैली छ त्यो चाहिँ राम्रो भएन। काम गऱ्यो भने चाहिँ अटोमेटिक प्रचार हुन्छ भन्ने खालको त्यहाँको जनताहरूको चाहिँ बुझाइ छ। असफल नै भइसक्नुभयो भन्ने निचोडमा हामी नपुगौँ होइन, किनभने केही समय अझै बाँकी छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यति राम्रो कुरा देखिएको छैन। जस्तो कि नाङमादेखि हाम्रो मुगुसम्मको बाटो पिच गर्ने भन्ने कुरा थियो, हाम्रो त्यहाँनिर एउटा कर्णाली राजमार्ग छ, त्यो बाटो पिच गर्ने त के हो, अब त्यसको काम केही पनि अगाडि बढेको अवस्था देखिँदैन क्या। उहाँले अब जुन सरकारले नै पहिलादेखि बजेट त्यहाँ छुट्याएको एउटा कनका सुन्दरी क्षेत्रमा एउटा सानो जुन चाहिँ मेरै क्षेत्र पर्छ त्यो क्षेत्रमा एउटा सानो बाटो हामीले पिच गरेको छौँ होइन।
तर तपाईँसँग
त्यहाँ हाम्रो पनि माननीय हुनुहुन्छ त्यहाँ टेकराज पछाइ भन्ने होइन, कर्णालीमा अहिले एकदमै उहाँको त्यहाँको जल्दो बल्दो नेता भएर अगाडि आउनु भएको छ, प्रदेश कमिटीको उपाध्यक्ष हुनुहुन्छ। उहाँको क्षेत्रमा जुन एउटा बाटो पिच भयो त्यो पनि मैले गरेको भन्ने क्या, जुन चाहिँ हाम्रो पहिलादेखि नै बजेट विनियोजन भएर त्यो चाहिँ नै प्रोसेसमा गएको काम चाहिँ पछि त्यो पनि त्यति ढिलो हुँदाखेरि पनि मैले गरेँ, मैले गर्दा भयो भन्ने खालको मात्रै छ। तर गरेको कुरा चाहिँ खासै धेरै उपलब्धिमूलक कुराहरू, ठुल्ठुला विकासका आयोजना परियोजनाहरू खासै केही बनेको देखिँदैन उहाँको पालामा र त्यस्तो आयोजना पनि गएको जस्तो देखिँदैन। खानदानी भए पनि बुझ्न सकिन्छ, अब जुम्लाको भन्ने बित्तिकै सबै खानदानी हुन्छ भन्ने कुरा होइन। तपाईँहरू गएर आफ्नो क्यामेराहरू लगेर उहाँको कहाँ कति स्याउका बगैँचाहरू छन्, कसरी कहाँ के छ त्यत्रो सम्पत्ति उहाँको चाहिने त्यो यो तरिकाले हिँड्न सक्ने त्यो पनि तपाईँ देख्न सक्नुहुन्छ। अब हुन सक्ला।
उहाँले एमाले काङ्ग्रेसलाई भ्रष्टाचार भन्नुभएको छ, आफू त भ्रष्टाचार मुछेकै छैन भन्नुभएको छ उहाँले।
अब भ्रष्टाचारको कुरा गर्ने हो भने अब 200 वर्ष लगभग 250 वर्षदेखि नेपालमा चाहिँ शासन गरेको राज संस्थाले भन्दा ठुलो त नेपाली काङ्ग्रेस अथवा नेकपा एमालेहरूले भ्रष्टाचार त पक्कै गरेको छैन होला र गरेको पनि छैन। यो चाहिँ कस्तो छ भन्दाखेरि अब राजाको छोरा राजा नै हुनुपर्छ भन्ने मान्छेहरूले चाहिँ जनताको छोरो पनि त्यो ठाउँमा पुगेको कुरालाई चाहिँ सहन नसकेर यो एउटा लगाएको आरोप र जनताहरूमा चाहिँ एउटा अनावश्यकको तपाईँको उहाँहरूको जुन बढ्दो लोकप्रियतालाई चाहिँ डाउन गराउने खालको गराउनको लागि
तपाईँ आज किन यो चाहिँ ज्ञानेन्द्र शाहीको विपक्षमा, किन विरुद्धमा, के कामका विरुद्धमा, किन विरुद्धमा उहाँको?
यस्तो छ। मान्छेको विरुद्धमा कोही पनि हुँदैन हेर्नु होइन, अब विचारको विरुद्धमा हुने हो। अब भौतिक आक्रमण गर्ने मान्छेहरू त्यो चाहिँ अर्कै खालको छ फेरि, अब त्यो पनि हामी कुरातिर जाउँला होइन, त्यो गर्न भएन, विचारको लडाइँ गर्नु पर्यो। ज्ञानेन्द्र शाही युवा हुनुहुन्छ भन्ने बित्तिकै हामीले युवा त्यहीँ लागिहाल्नु पर्ने कुरा छैन।
राम्रो काम गरेर साथ दिनु पऱ्यो नि त,
नेकपा एमालेमा पनि युवा नभएको छैन नि त। नेकपा एमालेमा पनि अस्ति भर्खरकै तपाईँ एउटा चुनाव हेर्नुभयो भने पनि तपाईँले इलाममा चाहिँ एउटा चुनाव चाहिँ भएको थियो, हाम्रो नेकपा एमाले पनि लडेको थियो, जहाँ चाहिँ सुभाष चन्द्र नेम्वाङ हाम्रो उपाध्यक्ष पार्टीको संविधान सभाको अध्यक्ष होइन, उहाँको निधन भइसकेपछि त त्यसपछि त चुनाव भएको, त्यहाँ चाहिँ एमाले युवा नेतालाई नै उठाएको थियो नि त। अब त्यहाँ चाहिँ एमाले नै जितेको, त्यो कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ युवाहरू छन्, ज्ञानेन्द्र शाही मात्रै युवा हुनुहुन्छ भन्ने छैन, त्यो पार्टीमा पनि एकदम साना साना मान्छेहरू छन्।
होइन? तपाईँले जस्तो अहिले युवा त छन्, हरेक ठाउँमा गरिराख्नु भएको छ, तर ज्ञानेन्द्र शाहीले काम गर्दै गर्दा ज्ञानेन्द्र शाहीका विरुद्धमा लाग्नुपर्ने आवश्यकता म ठान्दिनँ। तपाईँ देख्नुहुन्छ जसले जुम्लाका हरेक आवाजलाई राष्ट्रसम्म देखाउन मद्दत गर्यो, जसले चाहिँ कर्णालीलाई चिनाउन मद्दत गर्यो, जो आज संसदमा बाघ चाहिँ गर्जिन्छ, उहाँका विरुद्धमा किन जुम्लाका युवाहरू?
ठिक छ, कहीँ न कहीँ अब हाम्रो माननीय हुनुहुन्छ, हामीले चाहिँ नमान्ने कुरा छैन। जितेर अब बहुमत ल्याएर कोही त्यो ठाउँमा पुग्छ, जननिर्वाचित हुन्छ भने हामीले नमान्ने भन्ने कुरा छैन, त्यो सवाल नै भएन होइन, मान्ने कुरा भयो। तर अब उहाँ आइसकेपछि उहाँले जुन किसिमको चाहिने प्रतिबद्धता जनाउनु भएको थियो त्यसमा गर्नु चाहिँ के भयो त धेरै। अब अस्तिको जस्तै स्याउको एउटा सिजन आइसकेपछि त्यस बेला अलिकति संसद भवनमा हुन होला अथवा कोही राष्ट्रिय कलाकारहरू अथवा कोही मन्त्रीकोमा सभामुखमा गएर अलिकति स्याउ लिने, अब हाम्रो जुम्लाको स्याउलाई पनि प्रवर्धन गर्नु पर्यो भन्ने खालको भयो। उहाँको पछाडि त अब युट्युबहरू भनौँ न, अब मिडियाहरू भएको कारणले गर्दाखेरि त्यो प्रचार प्रसारको माध्यम एउटा बन्यो, त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यहाँको किसानलाई राहत पुग्यो भन्ने खालको कुरा त्यहाँको किसानहरूले मान्नु भएको छ। तर रियालिटी के छ भन्दाखेरि लगभग लगभग यही हाराहारीको व्यापार बिजनेस चाहिँ अघिल्लो वर्ष पनि हाम्रो जुम्लामा भएको थियो। अहिले पनि 50-60 करोडको जुन भएको भनेको छ त्यही ट्रान्जेक्सन तपाईँले अब मिडिया हुनुहुन्छ त्यहाँको सोधखोज गर्नु भएन, त्यो पनि त्यहाँ पाउनुहुन्छ तपाईँले।
त्यसो भए ज्ञानेन्द्र शाहीले
भन्न खोजेको
आजका दिनमा जुम्लामा काम गर्न सक्नु भएन, असफल हुनुभयो तपाईँको भनाइ।
अहिले नै अब यस्तो छ, अब देशमा चाहिँ हाम्रो सरकार अहिले भनौँ न हाम्रो नेकपा एमालेको सरकार र को नेतृत्वमा सरकार चलिरहेको अवस्था छ। नेपाली कङ्ग्रेससँग हामीले चाहिँ साझेदारी गरिराखेको छौँ होइन, सहकार्य गरेर अब देशमा चाहिँ अहिले चाहिँ एउटा स्टेबल खालको सरकार, 2/3 लगभग बहुमतको सरकार चाहिँ अगाडि बढिरहेको अवस्था छ।
तपाईँ जुम्लाको नागरिक, जुम्लाको एउटा युवा, तपाईँको जुम्लामा धेरैजना विकास, धेरै विकास भयो भन्ने छ, तर अहिले तपाईँको मान्य सांसद ज्ञानेन्द्र शाहीले जुम्ला धेरै विकास गरे भन्नुहुन्छ, धेरै बाटोघाटो, स्वास्थ्य, शिक्षा, खानपिनमा आइसी धेरै काम भयो भन्नुभएको छ कि के छ जुम्लामा विकास भएको छ?
एकदम हजुरले राम्रो प्रश्न गर्नुभयो। अब म चाहिँ जुम्लाको भएको कारणले गर्दाखेरि अब त्यहाँको कारणले गर्दाखेरि अहिलेको अलि चर्चामा रहनुभएको अब यस्तै सामाजिक सञ्जाल विभिन्न खालको चाहिने युट्युबबाट भनौँ अथवा त्यसपछि विभिन्न टिभीहरूमा को थ्रुबाट चाहिँ उहाँ एकदमै चर्चामा आउनुभयो।
त्यही तपाईँ त्यो ठाउँको नागरिक हो नि त, देश विदेशमा चिनेको मान्छे,
त्यसपछि उहाँले के भन्न थाल्नु भएको छ भन्दाखेरि जे काम गरे पनि जुम्लामा चाहिँ मैले नै गरेको भन्ने खालको उहाँहरूले भन्नुभएको छ क्या।
अनि तपाईँले नगरी उहाँले गरेको हो त? उहाँले गरेको होइन त? उहाँ त मान्य हो, प्रतिनिधि सभाको सांसद हो नि त आजको दिनमा।
यस्तो छ, उहाँले माननीय हुनुहुन्छ, अब उहाँ माननीय भए पनि उहाँ माननीय भएको कति समय भएको छ त्यो पनि हामीले हेर्न जरुरी छ। उहाँ भएको लगभग दुई वर्ष प्लस पनि लगभग भइसकेको अवस्था छैन। सरकारले पहिलादेखि नै हाम्रो जुम्ला लगायतका कर्णालीका विकट क्षेत्रहरूको लागि चाहिँ विकास गर्नको लागि सरकारी निकायहरूबाट चाहिँ जुन किसिमको बजेट जान्छ त्यो फ्लो भइराखेको हुन्छ, त्यही आधारबाट अलिअलि भए पनि त्यहाँको केही विकासहरू चाहिँ हुँदै गइराखेको छ। यो समयक्रममा हुने विकास हो, ज्ञानेन्द्र शाहीले नै गर्नुभएको हो भन्ने खालको छैन। किन भन्दाखेरि अहिले जे गरे पनि जस्तो राष्ट्रिय प्रसारण लाइनकै कुरा गरौँ, त्यो लाइन जुम्लामा बाटो हुँदै अब मुगुतिर हाम्रो गइरहेको छ, त्यो धेरै वर्ष पहिलाको प्लानिङ हो नि त। त्यो ज्ञानेन्द्र शाही तपाईँको माननीय नहुँदाखेरि उहाँ चाहिँ चर्चामा नआउँदाखेरि पनि त्यो पोलहरू गाडिसकेको अवस्था थियो, त्यो त उहाँ नहुँदा पनि हुन्थ्यो क्या। त्यो कारणले गर्दाखेरि उहाँले त्यो मैले गरेको
तर एमाले काङ्ग्रेसलाई चाहिँ नि स्विच अफ पारेर ज्ञानेन्द्र शाही जित्नुभयो नि त।
हजुरको
मान्य भएर आइसकेपछि उहाँले भन्नुभएको छ टिभी सोमा, विभिन्न मिडियामा, विभिन्न ठाउँमा उहाँले देखाइराख्नु भएको छ जुम्लाको समग्र विषय विकास, शिक्षा, स्वास्थ्य, खानेपानी सबै हामीले गरेका छौँ, काङ्ग्रेस एमाले वर्ष भयो एमाले काम गर्न सकेन भन्ने आरोप लगाइराख्नु भएको तपाईँ देख्नु भएको छ। तपाईँले अब किन ज्ञानेन्द्र शाहीले साथ नदिनु?
एकदम हजुरले
अब तपाईँले साथ दिनुपर्ने त ज्ञानेन्द्र शाहीलाई हो, जसले कर्णालीको विषयमा बोल्छ।
राम्रो कुरा गर्नुभयो हजुरले। अब हाम्रो देशमा नागरिकहरू पनि कस्तो हुन थालेको छ भन्दाखेरि जसले बोल्यो उसलाई नै अब सबै कुरा गरेको छ भन्ने जस्तो एउटा ठानेको छ क्या। मिडियामा धेरै चर्को भाषण गरेर बोलेर मात्रै पनि भएन, त्यहाँको जनताको चाहिँ रियल तपाईँको चेन्ज के भयो त? हिजोको दिनमा ज्ञानेन्द्र शाहीले के भन्नुभएको थियो भन्दाखेरि म माननीय भयो भने जुम्लाको मान्छेहरू यसरी काठमाडौँको गल्ली गल्लीमा चाहिँ गलैँचा व्यापार गर्न पर्दैन थियो, पूर्वका गल्लीहरूमा गएर जुम्लाको चाहिने सामान भन्दै अब त्यो बेच्न आवश्यकता पर्दैन थियो, मैले चाहिने त्यहाँको विकास गराउँछु, अर्को गराउँछु, जनताहरूलाई चाहिँ एउटा समुन्नतितिर लिन्छु भन्ने खालको कुरा गर्नुभएको थियो। तर त्यो कुरा अहिले पनि त उहाँ हुने बित्तिकै त त्यो चेन्ज त भएन नि त। त्यो भएर यो गफ मात्रै ठुलो लगाउने हुनसक्छ। अब संसद भवनमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा उहाँ एउटा त्यो पनि हामी हेऱ्यौँ भने चाहिँ त्यस्तो अब 21औँ शताब्दीको एउटा युवा खरो वक्ता भनेर चिनिएको थियो भने उहाँ कस्तो खालको पार्टीमा लाग्नु भएको छ भन्दाखेरि राजतन्त्र राजा चाहिन्छ, अब सर्वश्रेष्ठ चाहिँ राजाको छोरो पनि राजा हुनुपर्छ भन्ने खालको पार्टीमा लागिराख्नु भएको छ उहाँ। उहाँले कि त अब अलिकति नयाँ खालको केही पार्टीतिर अब खोल्ने खालको गरेको भए देशभरिका केही युवाहरूलाई चाहिँ जो अलि अहिलेको व्यवस्थासँग नभए पनि अहिलेको सरकारसँग नेतासँग रुष्ट भएको मान्छेहरू चाहिँ कहीँ न कहीँ हुन सक्थ्यो होला। उहाँ त्यो सानो पार्टीमा जानुभयो, तर पनि जुम्लाको मान्छेले के हेऱ्यो भन्दाखेरि अनुहार हेऱ्यो। त्यो बेला चाहिँ अब चर्चामा आएको मान्छे देश विदेशमा आएको कारणले गर्दाखेरि एकचोटि जिताएर हेरौँ के हुँदो रहेछ भन्ने खालको भएको थियो।
तपाईँले पनि मत हाल्नुभयो उहाँलाई,
मैले हालिनँ, मैले चाहिँ हाल्दै हालिनँ। किन भन्दाखेरि मेरो चाहिँ अब कम्युनिस्टतिरको मेरो एकदमै ठुलो पर्यो होइन, म त्यतातिर आस्थावान राख्ने र म नेकपा एमालेको एकदमै भनौँ न एकदमै नजिकको हुँ, आफूले आफूलाई सोच्ने खालको मान्छे भएको कारणले गर्दाखेरि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको चिन्ह हलो भन्ने थियो, त्यसमा भोट हाल्ने मेरो हातले मान्दा पनि मानेन र मैले हाल्दा पनि हालिनँ।
तर उहाँले तपाईँ जस्ता एमालेका तमाम कार्यकर्ता, कङ्ग्रेसका तमाम कार्यकर्ता, माओवादी तमाम कार्यकर्ताको भोट लिएर जित्नुभयो नि आजका दिनमा। उहाँलाई त तपाईँले अब सम्मान गर्नु पर्यो। तपाईँको क्षेत्रको मान्यज्यू जसले विकास, आर्थिक शान्ति र समृद्धिका विषयवस्तुलाई चाहिँ डाइरेक्ट सरकारसँग कर्णालीलाई जोड्न चाहन्छु भनेर भनिसक्नु भएको छ। तपाईँहरू युवा जस्तो मान्छे युवालाई साथ नदिएर अनि हुन्छ त?
यस्तो छ सर, अब हजुरले युवाले युवालाई साथ दिने भन्ने कुरा त गर्नुभयो, तर युवाले कस्तो युवालाई साथ दिने भन्ने खालको कुरा पनि हुन्छ। ज्ञानेन्द्र
उहाँको कुनै खोट छैन, भ्रष्टाचार गर्नुभएको छैन ज्ञानेन्द्र शाही, कि भ्रष्टाचार भएको छ कि त्यस्तो देखिन्छ केही छ?
ल अब भ्रष्टाचारको कुरा पनि हजुरले निकालिहाल्नुभयो। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्नु भएको छैन, प्रत्यक्ष रूपमा देखिएको छैन उहाँ, किनभने कुनै पनि माथिल्लो सरकारी निकायमा पुग्नु भएको छैन, मन्त्री हुनुभएको छैन होला, त्यो आफ्नो ठाउँमा छ। तर एक हिसाबले हेर्ने भने उहाँ पनि भ्रष्टाचारबाट बाहिर चाहिँ हुनुहुन्न क्या।
ज्ञानेन्द्र शाही
जस्तो कस्तो भन्दाखेरि अब उहाँको हिजोको अवस्था र अहिलेको अवस्था हेर्न सक्नुहुन्छ। अब उहाँको एउटा राजसी छाँटकाट कहाँबाट आयो त? एउटा जुम्लाको सिम्पल मान्छे अहिले काठमाडौँमा चाहिँ महलमा बस्न सक्ने क्षमता राख्ने, गाडी चढेर बस्न सक्ने क्षमता राख्ने, त्यो कहाँ?
तपाईँ जुम्लाको मान्छे, ज्ञानेन्द्र शाहीले त मैले सिए पढेँ भन्नुभएको थियो नि, के हो खासमा त्यो कुरो
अब यो कुरा पनि तपाईँको उहाँको पारदर्शी छैन, पारदर्शी छैन।
बताउनुहोस् आज।
अहिलेसम्म चाहिँ उहाँको सिए पढेको डकुमेन्ट उहाँले देखाउन सक्नु भएको छैन।
म इन्डियामा गएर सिए पढेँ, म त मजासँग सिए पढेको मान्छे, इन्डियाको देशमा पढेको मान्छे, म गरिब थिइनँ, म पहिल्यैबाट राजाको खानदानी मान्छे हो।
खानदानी भए पनि बुझ्न सकिन्छ। अब जुम्लाको भन्ने बित्तिकै सबै खानदानी हुन्छ भन्ने कुरा होइन। तपाईँहरू गएर क्यामेरा, आफ्नो क्यामेराहरू लगेर उहाँको कहाँ कति स्याउका बगैँचाहरू छन्, कसरी कहाँ के छ त्यत्रो सम्पत्ति उहाँको चाहिने, त्यो यो तरिकाले हिँड्न सक्ने त्यो पनि तपाईँ देख्न सक्नुहुन्छ। अब हुन सक्ला।
उहाँले एमाले काङ्ग्रेसले भ्रष्टाचार भन्नुभएको छ, आफू त भ्रष्टाचार मुछेकै छैन भन्नुभएको छ उहाँले।
अब भ्रष्टाचारको कुरा गर्ने हो भने अब 200 वर्ष लगभग 250 वर्षदेखि नेपालमा चाहिँ शासन गरेको राज संस्थाले भन्दा ठुलो त नेपाली काङ्ग्रेस अथवा नेकपा एमालेहरूले भ्रष्टाचार त पक्कै गरेको छैन होला र गरेको पनि छैन। यो चाहिँ कस्तो छ भन्दाखेरि अब राजाको छोरा राजा नै हुनुपर्छ भन्ने मान्छेहरूले चाहिँ जनताको छोरो पनि त्यो ठाउँमा पुगेको कुरालाई चाहिँ सहन नसकेर यो एउटा लगाएको आरोप र जनताहरूमा चाहिँ एउटा अनावश्यकको तपाईँको उहाँहरूको जुन बढ्दो लोकप्रियतालाई चाहिँ डाउन गराउने खालको गराउनको लागि
तपाईँ आज किन यो चाहिँ ज्ञानेन्द्र शाहीको विपक्षमा, किन विरुद्धमा, के कामका विरुद्धमा, किन विरुद्धमा उहाँको?
यस्तो छ। मान्छेको विरुद्धमा कोही पनि हुँदैन हेर्नु होइन, अब विचारको विरुद्धमा हुने हो। भौतिक आक्रमण गर्ने मान्छेहरू त्यो चाहिँ अर्कै खालको छ फेरि। अब त्यो पनि हामी कुरातिर जाउँला होइन, त्यो गर्न भएन, विचारको लडाइँ गर्नु पर्यो। ज्ञानेन्द्र शाही युवा हुनुहुन्छ भन्ने बित्तिकै हामीले युवा त्यहीँ लागिहाल्नु पर्ने कुरा छैन।
राम्रो काम गरेर साथ दिनु पऱ्यो नि त।
नेकपा एमालेमा पनि युवा नभएको छैन नि त। नेकपा एमालेमा पनि अस्ति भर्खरकै तपाईँ एउटा चुनाव हेर्नुभयो भने पनि तपाईँले इलाममा चाहिँ एउटा चुनाव चाहिँ भएको थियो, हाम्रो नेकपा एमाले पनि लडेको थियो, जहाँ चाहिँ सुभाष चन्द्र नेम्वाङ हाम्रो उपाध्यक्ष पार्टीको संविधान सभाको अध्यक्ष होइन, उहाँको निधन भइसकेपछि त त्यसपछि त चुनाव भएको, त्यहाँ चाहिँ एमाले युवा नेतालाई नै उठाएको थियो नि त। अब त्यहाँ चाहिँ एमाले नै जितेको, त्यो कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ युवाहरू छन्। ज्ञानेन्द्र शाही मात्रै युवा हुनुहुन्छ भन्ने छैन, त्यो पार्टीमा पनि एकदम साना साना मान्छेहरू छन्।
होइन, तपाईँले जस्तो अहिले युवा त छन् हरेक ठाउँमा गरिराख्नु भएको छ, तर ज्ञानेन्द्र शाहीले काम गर्दै गर्दा ज्ञानेन्द्र शाहीका विरुद्धमा लाग्नुपर्ने आवश्यकता म ठान्दिनँ। तपाईँ देख्नुहुन्छ जस्तो जसले जुम्लाका हरेक आवाजलाई राष्ट्रसम्म देखाउन मद्दत गर्यो, जसले चाहिँ कर्णालीलाई चिनाउन मद्दत गर्यो, जो आज संसदमा बाघ चाहिँ गरिदिन्छ, उहाँका विरुद्धमा किन जुम्लाका युवाहरू?
ठिक छ, कहीँ न कहीँ अब हाम्रो माननीय हुनुहुन्छ, हामीले चाहिँ नमान्ने कुरा छैन। जितेर अब बहुमत ल्याएर कोही त्यो ठाउँमा पुग्छ, जननिर्वाचित हुन्छ भने हामीले नमान्ने भन्ने कुरा छैन, त्यो सवाल नै भएन होइन, मान्ने कुरा भयो। तर अब उहाँ आइसकेपछि उहाँले जुन किसिमको चाहिने प्रतिबद्धता जनाउनु भएको थियो त्यसमा गर्नु चाहिँ के भयो त धेरै? अब अस्तिको जस्तै स्याउको एउटा सिजन आइसकेपछि त्यस बेला अलिकति संसद भवनमा हुन होला अथवा कोही राष्ट्रिय कलाकारहरू अथवा कोही मन्त्रीकोमा सभामुखमा गएर अलिकति स्याउ लिने, अब हाम्रो जुम्लाको स्याउलाई पनि प्रवर्धन गर्नु पर्यो भन्ने खालको भयो। उहाँको पछाडि त अब युट्युबहरू भनौँ न, अब मिडियाहरू भएको कारणले गर्दाखेरि त्यो प्रचार प्रसारको माध्यम एउटा बन्यो, त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यहाँको किसानलाई राहत पुग्यो भन्ने खालको कुरा त्यहाँको किसानहरूले मान्नु भएको छ। तर रियालिटी के छ भन्दाखेरि लगभग लगभग यही हाराहारीको व्यापार बिजनेस चाहिँ अघिल्लो वर्ष पनि हाम्रो जुम्लामा भएको थियो। अहिले पनि 50-60 करोडको जुन भएको भनेको छ त्यही ट्रान्जेक्सन तपाईँले अब मिडिया हुनुहुन्छ त्यहाँको सोधखोज गर्नुभयो भने त्यो पनि त्यहाँ पाउनुहुन्छ तपाईँले।
त्यसो भए ज्ञानेन्द्र शाहीले
भन्न खोजेको
आजका दिनमा जुम्लामा काम गर्न सक्नु भएन, असफल हुनुभयो तपाईँको भनाइ।
अहिले नै असफल नै भइसक्नुभयो भन्ने निचोडमा हामी नपुगौँ होइन, किनभने केही समय अझै बाँकी छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यति राम्रो कुरा देखिएको छैन। जस्तो कि नाङमादेखि हाम्रो मुगुसम्मको बाटो पिच गर्ने भन्ने कुरा थियो, हाम्रो त्यहाँनिर एउटा कर्णाली राजमार्ग छ, त्यो बाटो पिच गर्ने त के हो, अब त्यसको काम केही पनि अगाडि बढेको अवस्था देखिँदैन क्या। उहाँले अब जुन सरकारले नै पहिलादेखि बजेट त्यहाँ छुट्याएको एउटा कनका सुन्दरी क्षेत्रमा एउटा सानो जुन चाहिँ मेरै क्षेत्र पर्छ त्यो क्षेत्रमा एउटा सानो बाटो हामीले पिच गरेको छौँ होइन।
तर तपाईँसँग
त्यहाँ हाम्रो पनि माननीय हुनुहुन्छ त्यहाँ टेकराज पछाइ भन्ने होइन, कर्णालीमा अहिले एकदमै उहाँको त्यहाँको जल्दो बल्दो नेता भएर अगाडि आउनु भएको छ, प्रदेश कमिटीको उपाध्यक्ष हुनुहुन्छ। उहाँको क्षेत्रमा जुन एउटा बाटो पिच भयो त्यो पनि मैले गरेको भन्ने क्या, जुन चाहिँ हाम्रो पहिलादेखि नै बजेट विनियोजन भएर त्यो चाहिँ प्रोसेसमा गएको काम चाहिँ पछि त्यो पनि त्यति ढिलो हुँदाखेरि पनि मैले गरेँ, मैले गर्दा भयो भन्ने खालको मात्रै छ। तर गरेको कुरा चाहिँ खासै धेरै उपलब्धिमूलक कुराहरू, ठुल्ठुला विकासका आयोजना परियोजनाहरू खासै केही बनेको देखिँदैन उहाँको पालामा र त्यस्तो आयोजना पनि गएको जस्तो देखिँदैन। त्यस्तै देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ अबको सिनारियो हेर्दाखेरि। किन भन्दाखेरि लगभग उहाँलाई भोट हालेको 50% जनता र युवाहरू त अहिले पनि अब उहाँबाट काम पनि हुन सकेन, जम्मै संसद भवनमा भाषण गर्ने र मिडियामा मिडियाबाजी मात्रै गर्ने खालको अवस्था देखियो भन्ने खालको भनाइ आएको छ। मलाई जहाँसम्म लाग्छ अर्को चुनावमा उहाँ अरू कुनै क्षेत्र चाहिँ हेर्नुहुन्छ होला, जुम्लाबाट लड्ने सम्भावना लगभग एकदमै कम देख्छु मैले चाहिँ।
त्यस्तो छ अहिले
त्यस्तो अवस्था पुगेको छ जुम्लामा।
जुम्लामा गाह्रो छ अहिले, काम गर्न सक्ने अवस्था छैन।
गाह्रो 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 छ, गाह्रो छ।
ज्ञानेन्द्र शाहीले काम गर्न सक्नु भएन, विकास गर्न सक्नु भएन।
किन एकदमै यहाँ त भनौँ त यहाँ हाम्रो जस्तो देशमा चाहिँ विदेशको एउटा दबाबमा परेर प्रधानमन्त्रीले सम्म केही काम गर्न नसक्ने अवस्था रहन्छ भने अब ज्ञानेन्द्र शाही जो चाहिँ नि अब सरकारभन्दा बाहिर एउटा सानो पार्टीको मान्छे हुनुहुन्छ, उहाँले के ठुलो विकास गर्न सक्नु होला र? त्यो कारणले गर्दा हामी उहाँसँग धेरै ठुलो आशा गर्नुपर्ने पनि अवस्था छैन। यदि गर्नुभयो र विकास गरेर जुम्लालाई अगाडि लिनुभयो भने त त्यसमा हामी सबैको समर्थन त रहन्छ नै होइन, त्यसमा पनि हामीले खेदै खन्नुपर्छ, विरोध नै गर्नुपर्छ भन्ने त छैन। तर नगरेको कुरालाई पनि मैले गरेँ भन्ने, जम्मै प्रचारबाजी गर्ने, मिडियाबाजी गर्ने उहाँको चाहिँ जुन कुरा र शैली छ त्यो चाहिँ राम्रो भएन। काम गऱ्यो भने चाहिँ अटोमेटिक प्रचार हुन्छ भन्ने खालको त्यहाँको जनताहरूको चाहिँ बुझाइ छ। म त्यही भन्न चाहन्छु यसमा चाहिँ।
Thank you so much, धन्यवाद यहाँ धेरै धेरै।
हस्, हजुरलाई।